हेलो गाइज, आज म तपाईलाई रेडमी नोट 9 को अनबक्सिङ भिडियो लिएर आइसकेको छु। तपाई यहाँ हेर्न सक्नुहुन्छ, मैले जस्टै तपाईलाई यो ल्याएको छु। रेडमी नोट 9 को अनबक्सिङ भिडियो तपाईलाई म गरेर देखाउन गइरहेको छु। यसको के के फ्युचरहरू रहेको छ, यसको खासियतहरू के के रहेको छ र यसको फर्स्ट लुक के रहेको छ, सम्पूर्ण चिजको बारेमा तपाईलाई आज म एक्सप्लेन गर्न गइरहेको छु। सबभन्दा पहिला तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो रेडमी नोट 9 को यसमा तपाईको 48 मेगा पिक्चरको तपाईको क्यामेरा रहेको छ, जुन तपाईको पछाडिको क्यामेरा र अगाडिको तपाईको जुन फ्रन्ट क्यामेरा रहेको छ तपाईको 13 मेगा पिक्चरको रहेको छ। यसको साथसाथमा यसको प्रोसेसर तपाईको हाई पर्फर्मेन्स प्रोसेसर रहेको छ, जसको हेलियो G85 को तपाईको प्रोसेसर यसमा रहेको छ। त्यसको साथसाथै यसको डिस्प्ले तपाईको 6.53 को तपाईको डिस्प्ले रहेको छ तपाईको यसमा। यसको साथसाथै तपाईको यसको ब्याट्री तपाईको 5020 तपाईको मेगाहर्ज यसको ब्याट्री रहेको छ। यसको साथसाथै तपाईको यसको पछाडि जुन क्यामेरा रहेको छ यसमा तपाई चारवटा क्यामेरा रहेको छ। चारवटा क्यामेरामा तपाईको 48 मेगा पिक्चरको एउटा क्यामेरा रहेको छ, त्यसपछि एउटा 8 मेगा पिक्चरको क्यामेरा रहेको छ, एउटा 2 मेगा पिक्चरको क्यामेरा रहेको छ, एउटा फेरि तपाईको 2 मेगा पिक्चरको क्यामेरा रहेको छ। त्यसको साथसाथै यसमा तपाईको 4 GB RAM रहेको छ, 4 GB RAM र तपाईको 64 GB तपाईको इन्टरनल मेमोरी रहेको छ। र यसको साथसाथै तपाईको अझ पनि आउँछ तपाईको 6 GB RAM र तपाईले एउटा 64 GB इन्टरनलको साथमा आउँछ। एउटा तपाईलाई 8 GB RAM र तपाईले 128 GB तपाईको इन्टरनलको साथमा पनि एउटा मोबाइल आउने गर्छ। र म तपाईलाई 6 GB RAM र 64 GB इन्टरनलको साथमा यो मैले ल्याएको छु यो रेडमी नोट 9। यसको अनबक्सिङ, यसको फर्स्ट लुकमा देखाउन गइरहेको छु। सो आउनुहोस्, यसको कभरमा खोल्न गइरहेको छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको डब्बा र म यसलाई खोल्दैछु। यहाँ हेर्न सक्नुहुन्छ यसमा तपाईको केही यसको म्यानुअलहरू रहेको छ, यसमा तपाईको यसमा खोल रहेको छ, यहाँ खोल लेखेको छ। यो सेटमै आउने गर्छ यो खोल तपाईको कम्पनी प्रोडक्टबाट नै यसमा खोल यसमा दिएको हुन्छ। यसको साथसाथै तपाईले यहाँ तपाईको मोबाइलको फर्स्ट लुक हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मोबाइल। अब म तपाईलाई मोबाइल निकालेर देखाउन गइरहेको छु। मोबाइलको साथसाथमै तपाईको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईले यहाँ मोबाइल हेर्न सक्नुहुन्छ रेडमी नोट 9। यसको तपाईको क्यामेरा तपाईको यो पछिको भाग जुन त्यो क्यामेरा रहेको छ तपाईको यहाँ हेर्न सक्नुहुन्छ यसको क्यामेरा। र यसमा तपाईको फिङ्गर प्रिन्ट पनि रहेको छ, तपाईको जुन तपाईको फिङ्गर प्रिन्ट यसमा रहेको छ। र यसको लुक तपाई हेर्न सक्नुहुन्छ कस्तो रहेको छ, ब्लू कलर रहेको छ यसको कलर। यसको साथसाथमै तपाईको यसको जुन फ्रन्ट क्यामेरा तपाईको यो साइडमा रहेको छ र तपाईको रेडमी नोट 8 मा तपाईको यहाँ तपाईको बिचमा हेर्न सक्नुहुन्छ र रेडमी नोट 8 मा तपाईले यो साइडमा चारवटा क्यामेरा हेर्न सक्नुहुन्छ भने रेडमी नोट 9 मा तपाईले यहाँ तपाईको बिचमा तपाईको यो पछिल्लो भागमा साइडमा तपाईको क्यामेरा रहेको छ र फिङ्गर प्रिन्ट तपाईको यहाँ देखिएको छ। यसको साइडको बटनहरू हेर्न सक्नुहुन्छ, यसको बटनहरू तपाईको। र तपाईको रेडमी नोट 8 मा तपाईको यहाँ तपाईको ग्लास लागेको छ भने यसमा तपाईको प्लास्टिक लागेको छ। र तपाईको यसको म केही फोटोहरू पनि तपाईलाई खिचेर देखाउन गइरहेको छु। यसको फोटोहरू कस्तो आउँछ, म केही फोटोहरू खिच्न गइरहेको छु। जस्तै म अहिले जुन रेकर्डिङ गर्दैछु त्यसको फोटो यहाँ तपाईलाई म खिचिरहेको छु। यसको पछिल्लो क्यामेरा रहेको छ, जुन तपाईको यसको अगाडिको जुन सेल्फी क्यामेरा रहेको छ, सेल्फी क्यामेराको एउटा फोटो म हालिदिन्छु तपाईलाई। यहाँ हेर्न सक्नुहुन्छ म सेल्फी क्यामेरा लिइरहेको छु। र मोबाइल तपाईको एकदम राम्रो मोबाइल रहेको छ। तपाईको यसको ब्याट्री ब्याकअप पनि छिटो रहेको छ। तपाईको म्याक्सिमम तपाईको 2 घन्टासम्म, तपाईको 1.5 देखि 2 घन्टासम्म तपाईको यो मोबाइल एकदम फुल चार्ज हुन्छ। र एकचोटि तपाई चार्ज गर्नुहुन्छ भने तपाईको भर दिन तपाई चलाउन सक्नुहुन्छ। इन्टरनेटहरू चलाउनुहुन्छ, गेमिङहरू गर्नुहुन्छ भने तपाईको लागि एकदम बेस्ट मोबाइल रहेको छ। रेडमी नोट 9 तपाईको एकदम बेस्ट मोबाइल रहेको छ। र मोबाइलको तपाईको यही थियो। तपाईको यसको साथसाथै पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यसमा तपाईको एउटा चार्जर तपाईलाई दिएको हुन्छ। तपाईको यो चार्जर तपाई हेर्न सक्नुहुन्छ। चार्जरको साथसाथमै तपाईको टाइप सी तपाईको डाटा केबल हुने गर्छ। र तब पहिलाको जो मोबाइलहरूमा तपाईको इयरफोन आउँथ्यो त्यो इयरफोन यसमा छैन। तपाईको पहिलाका मोबाइलहरूमा इयरफोन पनि आउँथ्यो र यसमा तपाईको ओन्ली तपाईको एउटा चार्जर दिएको छ र टाइप सी तपाईको डाटा केबल दिएको छ र तपाईले एउटा मात्र तपाईको यसमा तपाईको एउटा खोल दिएको छ मोबाइलको। र तपाईको अरू केही छैन तपाईको। र यदि तपाईँ मोबाइल किन्न चाहनुहुन्छ भने मोबाइलको एकदम राम्रो छ। मैले यसमा 2-3 दिन यसलाई युज पनि गरिसकेको छु। मैले केही गेमहरू पनि यसमा इन्स्टल गरेर मैले केही गेमहरू खेलिरहेको छु। त्यस्तो कुनै पनि किसिमको ह्याङ्गिङ प्रब्लमहरू, इन्टरनेट चलाउनुहुन्छ भने कुनै पनि किसिमको प्रब्लमहरू आउँदैन, र जस कारणले यसको ब्याट्री पनि एकदम राम्रो रहेको छ। तपाईँको 5 र 20 मेगाहर्ज रहेको छ। ब्याट्री पनि फास्ट चार्ज हुनुको साथसाथै ब्याट्री ब्याकअप पनि एकदम राम्रो रहेको छ। क्यामेराको कुरै नगर्नुहोला, क्यामेरा तपाईँको 48 मेगापिक्सलको क्यामेरा रहेको छ पछाडिको, जसले तपाईँले 4K सम्मको भिडियो तपाईँ सुट गर्न सक्नुहुन्छ। यसको साथसाथै तपाईँको अगाडिको जुन क्यामेरा रहेको छ तपाईँको 13 मेगापिक्सल, यसमा तपाईँको 1080 सम्मको तपाईँको भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। र यसको अरू खासियतहरू भन्दाखेरि तपाईँको सबै कुरो राम्रो छ। र यसको डिस्प्ले तपाईँको हेर्न सक्नुहुन्छ, डिस्प्ले पनि एकदम तपाईँको रेडमी तपाईँको नोट 8 भन्दा तपाईँको अलि साइजमा ठुलो रहेको छ। यस्तै छ यसको सबै खासियतहरू। तपाईँ पनि यदि किन्न चाहनुहुन्छ भने यसको प्राइस तपाईँको नेपाली बजारमा तपाईँ यदि लिन चाहनुहुन्छ भने इन्टरनेटको प्राइस र तपाईँको बजारको प्राइस तपाईँको भिन्नै भिन्नै हुनेछ। तपाईँको बजारमा तपाईँको केही 500 हजारसम्म बढी लिन सक्छ। यदि तपाईँ इन्टरनेटमा लिनुहुन्छ भने सेम प्राइस पर्नेछ, तपाईँको नेपालभरि एउटै प्राइस रहेको छ। सो प्राइस भन्दाखेरि तपाईँको 21,000 पर्न जान्छ तपाईँको यसको प्राइस। यदि तपाईँको 6 GB RAM र 128 GB internet लिनुहुन्छ भने त्यसमा तपाईँको 22,000, त्यसमा तपाईँको 8 GB RAM र 128 GB internet लिनु चाहनुहुन्छ भने त्यसको 24,000 प्राइस पर्न जान्छ नेपाली प्राइस अनुसार तपाईँको यसको रेट। र तपाईँले इन्डियामा लिनुहुन्छ भने केही तपाईँको दुई तिन हजार सस्तो पर्छ। र म तपाईँको यो नेपालीबाट मगाएको छु र हाम्रो लोकल मार्केटमा लिएको छु। यदि तपाईँ पनि लिन चाहनुहुन्छ भने ढुक्क साथ तपाईँ लिन सक्नुहुन्छ। यसमा कुनै पनि किसिमको त्यस्तो मैले खराबी देखेन। तपाईँ गेमिङ गर्नुहुन्छ, गेमिङको लागि पनि एकदम बेस्ट फोन रहेको छ। र यसको साथसाथै तपाईँको क्यामेरा क्वालिटी पनि राम्रो छ, ब्याट्री ब्याकअप पनि ठिक छ, सबै कुरो राम्रो छ। सो मैले सानो जानकारी लिएर आएको छु तपाईँहरूको माझमा। यदि तपाईँलाई भिडियो राम्रो लागेको छ भने एक लाइक गर्नुहोला। लाइक गर्नका साथसाथै यदि केही सल्लाह सुझाव दिनु छ भने कमेन्ट गरिदिनुहोला। र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरेर जानुहोला, किनभने यस्तै किसिमको नयाँ नयाँ भिडियो मेरो च्यानलमा तपाईँ पाउन सक्नुहुन्छ। कुनै पनि मोबाइलको अनबक्सिङ, युट्युब सम्बन्धी टिप्स रिलेटेड र टेक्नोलोजीमा नयाँ नयाँ अपडेटहरू चाहिन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। आजको लागि सानो इन्फर्मेसन म यही राख्न चाहन्छु। धन्यवाद, thank you so much, Jay Nepal.